अब यो किन यो विदेशीलाई अपार्टमेन्ट बिक्री गर्न नदिने भन्ने कुरा उहाँहरूको तर्क चाहिँ मैले के सुने भन्दाखेरि विदेशीले नेपालमा अपार्टमेन्ट किनेपछि यहाँ विदेशीले बसेर यहाँ गलत धन्दाहरूदेखि लिएर अवैध धन्दाहरू सुरु हुन सक्छ, त्यो कारणले चाहिँ विदेशीहरूलाई चाहिँ बिक्री गर्नुहुन्न भन्ने खालको तर्क गरे। अब कतिपय नबुझ्नेहरूले त्यो ए हो त नि भन्ने पनि त्यो कुरा आए। म के भन्न चाहन्छु भने कि आज त्यस्तो खालको गतिविधि नेपालमा शून्य छ त। अब गर्न चाह्यो भने त अहिले सहिलो छ।
कोही मान्छेले गर्नै चाह्यो भने अपार्टमेन्ट पाए पनि त गर्न सक्छ नि।
अहिले त भाडामा लिँदाखेरि रेकर्डेड भएन, कुनै थर्ड पर्सनको नाममा भाडामा लिन लगाएर त्यहाँ अवैध धन्दा त अहिले सञ्चालन भइरहेको छ नि त।
हो हो
विभिन्न खालका हामी देख्छौँ, छापा हानेर कति मान्छे पक्रेको देखिरहेको छौँ होइन।
हो, छापा हानेर कति
यदि बिक्री गर्न दिएको खण्डमा त त्यो त रजिस्टर्ड हुन्छ, उसको नाममा हुन्छ, त्यो कसले किनेको भनेर कुरा एकदम जरासम्म गएर समात्न सकिन्छ नि।
पारदर्शी पारदर्शी।
यो कुरालाई नबुझेर भनौँ न, ती खालका कुराहरूलाई ल्याएर चाहिँ नि हुन्न भन्ने कुरा मैले सुनेँ, तर यो गलत हो होइन। त्रिभुवन विमानस्थल एउटा बोटल नेक भइरहेको छ है, त्यहाँ चाहेर पनि हामी एउटा सर्टेन लेभलभन्दा बढी टुरिस्ट ल्याउन सक्दैनौँ, भनौँ अलिकति बढी क्षमताभन्दा बढी आउन सक्दैन।
खाम क्षमताभन्दा बढी भइसकेपछि।
अलिकति बढी प्लेन आउन थाल्यो भने त्यो होल्ड हुने, आधा घन्टा होल्ड हुने, ती खालका समस्या त हामीले भोगिरहेका छौँ। त्यसले गर्दाखेरि म एउटा कुरा के थप्न चाहन्छु भने चाँडैभन्दा चाँडै निजगढ एयरपोर्ट बन्नुपर्छ भन्ने मेरो मान्यता छ। हेर्नुहोस् है, त्यो एयरपोर्ट बनिसकेपछि एउटा यो ट्रान्जिट हब पनि बनाउन सक्छौँ हामीले, र त्यसको साथसाथमा नेपालमा टुरिज्म विकास गर्नलाई पनि हामीले ठुलो टेवा पुऱ्याउँछ। तपाईँको यो फास्ट ट्र्याक बन्दैछ भनौँ न, तपाईँको 70 मिनट बढीमा काठमाडौँदेखि निजगढ जान सक्छौँ।
हो।
अहिले तपाईँ गोवामा जानुहोस्, 90 मिनट को दूरीमा एयरपोर्ट छ, 90 मिनटमा गोवा पुग्छ, तर त्यो चलिरहेको छ नि त। हाम्रो त 70 मिनट हो नि त होइन, तपाईँको निजगढबाट काठमाडौँ आउन। त्यसले गर्दाखेरि सबभन्दा पहिला त निजगढ एयरपोर्ट चाँडैभन्दा चाँडै बन्नुपर्छ भन्ने।
सुरुवातमा चाहिँ यो ताजा तरोज विषय पनि छ। लामो समय गभर्नर प्राप्त भएन, तपाईँ एउटा निजी क्षेत्रको एउटा अग्रणी व्यक्तित्व अहिले सरकारले ल्याएको छ। हिजो मात्रै अब विश्व पौडेलजी गभर्नर बनेर आउनुभयो। के टिप्पणी गर्न चाहन्छ उहाँको सन्दर्भमा? कतिको के छ एक्सपेक्टेसन, उहाँले अब नेपालको अर्थतन्त्रलाई कसरी ड्राइभ गरेर जानुहोला, जानुहोस् भन्ने के छ सल्लाह सुझाव? यहाँबाट अलिकति सुरुवात गरौँ न।
अब सबभन्दा पहिला त जेसुकै भए पनि यो झन्डै झन्डै 1.5 महिनापछि गभर्नरको नियुक्ति भयो, त्यो एउटा राम्रो पक्ष हो।
हजुर।
एउटा अन्यलको वातावरण थियो होइन, के हो कसो हो को आउने के दुनियाँभरका टिका टिप्पणीदेखि लिएर सारा कुराको बावजुद पनि हिजो जुन एउटा निर्णय भयो, नयाँ गभर्नरको नियुक्ति भयो, त्यो एउटा राम्रो पक्ष हो। अब त्यसपछि जुन कुरा अब मैले देखिरहेको छु, सुनिरहेको छु, मैले बुझिरहेको छु होइन, उहाँ एउटा अर्थशास्त्री हुनुहुन्छ, विदेशबाट उहाँले शिक्षा हासिल गरेर आउनुभएको छ र मैले बुझ्दाखेरि उहाँले सायद यो अर्थतन्त्रलाई अहिलेको बिग्रेको अवस्थालाई सुधार्न चाहिँ उहाँले एउटा सक्षम व्यक्तित्व हुनुहुन्छ भन्ने कुराहरू हामीले बुझेको छु। र मलाई लाग्दछ अब अहिले जुन किसिमको परिस्थितिमा हामी गुजिरहेका छौँ र केही हदसम्म यो राष्ट्र ब्याङ्कको जुन किसिमको पुराना नीति, जुन मौद्रिक नीतिहरूले गर्दाखेरि अर्थतन्त्र चलायमान हुन सकेको अवस्था छैन।
हो हो,
ब्याङ्कमा 6-7 खर्ब रुपियाँ थुप्रिनु भनेको त्यो राम्रो पक्ष होइन।
तरलता छ हामीसँग। हो
त्यो न राज्यको लागि राम्रो, न सरकारलाई राम्रो, न जनतालाई राम्रो, न देशलाई राम्रो, न व्यापारलाई राम्रो, न उद्योगीलाई राम्रो।
हो।
त्यो भनेको त हेर्नुहोस् है, एउटा के भन्ने, त्यो एउटा लज्जास्पद कुरा हो। र मलाई लाग्छ अब उहाँले यो विषयमा पनि अलि सिरियसली ध्यान दिएर त्यो तरलतालाई बजारमा ल्याउने वातावरण बनाउनु हुन्छ भन्ने मलाई लागेको छ। अब यसलाई हामीले पोजिटिभली नै लिएको छु र जहाँसम्म लाग्छ अबको दिनमा यो अर्थतन्त्रले केही कोल्टो फेर्नेछ भन्ने राष्ट्र ब्याङ्कको पक्षबाट जुन अप्ठ्यारा अवस्था सिर्जना भए पहिलाका पुरानो दिनहरूमा, त्यसमा केही सुधार आउँछ भन्ने चाहिँ हामीले आशा गरेको छौँ।
अब तपाईँ निकै लामो इतिहास छ तपाईँको यो व्यापार होइन, निजी क्षेत्रमा रहेर गरेको ठुलो छ। देशदेखि विदेशहरूको प्रभाव, अब अहिलेको ग्लोबलाइजेसनमा विश्वको एक ठाउँमा भएको घटनाहरूको प्रभाव नेपालमा नपर्ने भन्ने कुरै भएन। अब अहिले त यो अमेरिका चिनदेखिको यो ट्रेड वारले जुन किसिमको व्यापार उथलपुथल जस्तो हामी देख्न सकिरहेछौँ, निकटमा हाम्रो छिमेकी देशहरूमा जुन किसिमको कन्ट्राडिक्सनहरू देखिरहेछ, यसले चाहिँ नेपालको अर्थतन्त्रलाई खास प्रभाव पार्छ कि पार्दैन, पार्न योग्य विषय हो कि होइन? तपाईँहरू जस्तो विद्वान होइन, अनुभवी, एउटा थुप्रै घटनाक्रमहरू फेस गरेर आएको एकजना उद्योगीले चाहिँ यो अन्तर्राष्ट्रिय घटनाक्रमहरूलाई चाहिँ कसरी हेरिराख्नु भएको छ? त्यसले चाहिँ नेपालले सरकारले पनि त्यहीलाई मध्यनजर गरेर नियम कानुन बजेटका कुराहरू गर्नु पर्ला। यहाँबाट अलिकति सुरुवात गरौँ, त्यो अन्तर्राष्ट्रिय घटनाक्रमहरूलाई कसरी हेर्दै हुनुहुन्छ?
अब अन्तर्राष्ट्रिय घटनाक्रमको विषयमा जुन अस्ति पाकिस्तान र इन्डियाको वार सुरु भयो, त्यो चाहिँ अलिकति नेपालको लागि पनि सायद त्यो वार भइदिएको भएदेखि सायद त्यसले चाहिँ नेपाललाई पनि इम्प्याक्ट पर्ने सम्भावना थियो, किनभने छिमेकी राष्ट्र भारत होइन, पाकिस्तान नजिकैको होइन, त्यसमा चाहिँ हामी पनि चिन्तित थियौँ र एक किसिमको सिज फायर भयो।
भइदिएको भए।
त्यसपछि आएर अब यो रोकियो भनौँ न। त्यसले गर्दाखेरि नेपालको पक्षबाट कुरा गर्नु पर्दाखेरि त्यो राम्रो भएको छ।
राम्रो छ।
र जुन ग्लोबल्ली कुरा गर्ने हो भने जुन किसिमको अहिले चाइना अमेरिकाको समस्या, ट्रम्प आइसकेपछिको नयाँ नीतिहरूको कारणले ट्रेड वार होइन को कुरा गर्नु पर्दाखेरि हेर्नुहोस्, नेपाल जहिले पनि संसारमा विभिन्न देशमा रिसेसन हुन्छ, दुनियाँभर हुन्छ, युरोपमा आए, अमेरिकामा समस्या आए, त नेपाल जहिले पनि बेग्लै प्रकारले हामी अगाडि बढिरहेको थियौँ।
विशेष गरी यो ट्रेड वार भनौँ न, होइन?
हाम्रो अर्थतन्त्र बेग्लै खालको छ होइन, त्यो असर नेपालमा पर्ने गरेको छैन। र म के भन्न चाहन्छु भने अहिले जुन ट्रेड वार अमेरिका र यो चाइनाको विषयमा त्यसको फाइदा चाहिँ नेपालले उठाउनु पर्छ कि भन्ने मलाई लागेको छ। किनभने आज पनि नेपालबाट कुनै हामी सामान एक्सपोर्ट गर्दाखेरि 10% मात्रै अमेरिकामा ड्युटी तिरे पुग्छ, जबकि अन्य देश चाइनाको अहिले कुनै सामानमा 200 चानचुन पर्सेन्ट लागेको छ भने ती खालका अब उद्योग धन्दा नेपालमा सञ्चालन गरेर हामीले फेरि त्यो भन्नुको मतलब यो होइन कि फेरि चाइनिजहरू नेपालमा आएर यहाँ उद्योग गरेर एक्सपोर्ट गर्ने होइन कि हामी आफैले ती खालका वस्तुहरू उत्पादन गरेर हामीले अहिले अमेरिका जस्तो मार्केटमा एक्सपोर्ट गर्न सक्यौँ भने सायद एउटा मौका पनि हुनसक्छ नेपालको लागि होइन। भारत लगायत अन्य देशहरूबाट एक्सपोर्ट गर्दाखेरि जुन महँगो अहिले ट्यारिफ छ अमेरिकामा, नेपाललाई खालि 10% मात्र छ। त्यसको फाइदा हामीले उठाउन सक्नुपर्छ र त्यसलाई मध्यनजर राखेर सरकारले पनि ती खालका अब कुन कुन वस्तु हामी एक्सपोर्ट गर्न सक्छौँ र त्यो उद्योग सञ्चालन गर्नको लागि सरकारले के सहायता गर्न सक्छ, के सहयोग गर्न सक्छ, के सहुलियत दिन सक्छ भन्ने कुरालाई फोकस गरेर एक किसिमको हामीले डायलग सुरु गर्ने हो भने त्यसको चाहिँ हामीले फाइदा उठाउनु पर्ने हुन्छ र सक्छ जस्तो मलाई लागेको सकिन्छ।
सकिन्छ। जस्तो कुन कुन क्षेत्रहरूमा गर्न सकिन्छ जस्तो लाग्छ?
अब कुन कुन क्षेत्र भन्दाखेरि अब जस्तो भनौँ न, अब हामीले जहिले पनि एउटा कुरा के विचार गर्नुपर्छ भन्दाखेरि हामी उद्योग गर्छौँ, एक्सपोर्ट एक्सपोर्ट भन्छौँ होइन। अब हामीले के उद्योग गर्ने, के एक्सपोर्ट गर्ने? म के भन्छु भने जुन चिजको अधिकतम र मेटेरियल हाम्रो देशमा छ त्यस्तो चिजमा हामी यहाँ उत्पादन गरेर एक्सपोर्ट गर्न सक्छौँ। तर जुन वस्तु 100% हामीले र मेटेरियल इम्पोर्ट गर्नु पर्दाखेरि हाम्रो हेर्नुहोस्, हामीसँग समुद्र छैन, हाम्रो लजिस्टिक कस्ट एकदम हाई हुन्छ र हामीले विदेशबाट सम्पूर्ण र मेटेरियल मगाउने र फेरि एक्सपोर्ट गर्दा हामीले हाम्रो कस्ट हामी कम्पिटिसनमै जान सक्दैनौँ, त्यो कम्पिटेटिभ हुनै सक्दैनौँ।
हो। हो।
त्यसले गर्दा हामीले फोकस गर्नुपर्ने कुरा के भन्दा जुन आइटम, जुन सामानको नेपालमा केही हदसम्म र मेटेरियल एभाइलेबल छ त्यस्ता खालका उद्योगहरू, जस्तो खाद्यान्नको कुरा गरौँ, हस्तकलाका कुरा गरौँ होइन, यी सब कुराहरूलाई यदि हामीले फोकस गरेर मतलब 100% मतलब केही वस्तु र मेटेरियल इम्पोर्ट पनि गर्नुपर्छ। त्यो सबै कुरा हाम्रो देशमा अन्य देशमा पनि पाइँदैन, सबै कुरा आफ्नै देशमा पाउने अवस्था छैन।
हो।
यी सब कुरालाई ध्यानमा दिने हो भने एउटा अर्को पनि फाइदा के हुनसक्छ, जुन हाम्रा म्यान पावरहरू, लेबरहरू बाहिर गएर काम गरेका छन्, यहाँ यी सब कुराहरूको उहाँ मतलब एउटा भनौँ न उहाँहरूलाई एउटा कामको कमीले गर्दा वातावरण बिग्रेको कारणले बाहिर गएका छन् नि, ती खालका वातावरण हामी उद्योग धन्दाहरू सञ्चालन गर्ने हो भने ती युवा वर्ग पनि नेपालमा फर्केर काम गर्न सक्छन्।
वातावरण बन्नु, रोजगारी सिर्जना पनि।
त्यसले गर्दाखेरि अहिले यो वास्तवमा एउटा मौका पनि हो नेपालको लागि। यी सब कुरालाई यदि गहिरिएर सोचेर अगाडि बढ्ने हो भने नेपाललाई लङ रनमा फाइदा हुन्छ कि जस्तो मलाई लाग्छ।
जस्तो अब कोभिड पछाडि नै नेपालको अर्थतन्त्र त्यति राम्रोसँग चलायमान हुन सकेका थिएन, तर भलै कोभिड पछाडि धेरै नेपालको अर्थतन्त्र विस्तार त भएर आइरहेकै छ, त्यसका बावजुद पनि केही पोलिटिकल्ली कुराहरूले गर्दा, केही पोलिटिकल अस्थिरताको कुराहरूले गर्दा अलिकति जति एक्सपान्स भएर जानुपर्ने नेपालको अर्थतन्त्र, जति समृद्धितर्फ नेपालहरू जानुपर्ने, जति निजी क्षेत्रले अलिकति हेर्ने नजरिया बदलिनुपर्ने, त्यो बदलिरहेको थिएन। त्यसकै सन्दर्भमा केही समय अगाडि अब झन्डै वर्ष दिनै पुग्न थालिसक्यो, देशका दुई ठुला दलहरू मिलेर एउटा सरकार बन्यो। त्यो सरकार बन्दै गर्दाखेरि निजी क्षेत्रका अपेक्षाहरू के छन् भनेर तपाईँहरूलाई जसरी राज्यले सम्बोधन गर्छौँ भनेर तपाईँहरूमा सरसल्लाह भएर जति कुराहरू राज्यले कमिटमेन्ट गरेको थियो उति बेला तपाईँहरू एकदम खुसी हुनुहुन्थ्यो होइन, राज्यको जे सम्बोधन गर्यो त्यसलाई अब हामी खुसी छौँ भनेर भन्ने हुन्थ्यो। बजेटको दिनसम्म अब हामी निकट आउँदैछौँ, जेठ 15 गते बजेट सार्वजनिक हुँदैछ। ती पहिले तपाईँहरूलाई गरेका प्रतिबद्धताहरू बजेट मार्फत सम्बोधन गरेर तपाईँहरू कार्यान्वयन हुने होला, निजी क्षेत्र अलिकति सकारात्मक दिशातिर जान सक्छ। अब बजेट आउने सन्दर्भमा पहिला गरेका कमिटमेन्टहरू चाहिँ कसरी समेटियोस्, कसरी समेटोस् भन्ने चाहना छ त एउटा अनुभवी निजी क्षेत्रको नेताको तर्फबाट?
अब हेर्नुहोस्, कोभिड पछिको कुरा गर्ने हो भने नेपाल मात्र होइन, विश्व बजारमा एक किसिमको समस्या कोभिडले गर्दाखेरि आएको हामीले देखेँ होइन।
हो।
र कतिपय देशमा आज त्यो कोभिड सकेपछि एउटा आफ्नो लयमा गइसकेको छ।
हो।
नेपालमा त्यति बेला जुन समस्या देखा पर्यो होइन, र कोभिडको लगतै चाहिँ अब अर्थतन्त्र एकदमै बिग्रेको अवस्थामा गइसकेपछि त्यसपछिको एउटा मौद्रिक नीति जुन राष्ट्र ब्याङ्कले ल्यायो त्यो सकारात्मक हिसाबले ल्यायो। र त्यसमा के भन्दाखेरि त्यसमा अब भनौँ न, अब राष्ट्र ब्याङ्कले अब विभिन्न ब्याङ्कहरूमा तरलता पनि एकदमै व्यापक रूपमा तरलता पनि भयो र ब्याजदर पनि घट्यो।
हो, हजुर।
त्यसको एउटा दुरुपयोग चाहिँ के भयो भन्दाखेरि यो हामीले हरेक कुरा सरकारलाई मात्र दोष दिनु पनि हुँदैन होइन, हामी निजी क्षेत्रले पनि केही कुरा बुझ्नुपर्छ। त्यति बेला एकदमै सस्तो ब्याजमा पैसा पायो भनेर त्यो पैसाको सायद व्यापारीले उद्योगीले पनि त्यो पैसा अलिकति मिसयुज गरेको हो कि भन्ने कुरा हामीले सोच्यौँ होइन। र त्यसपछि 81 के भयो भन्दाखेरि कुनै समयमा अब राष्ट्र ब्याङ्कले एकदमै लुज छोडिदियो र त्यो लुज छोडेपछि त्यो खालको फिलिङ आयो राष्ट्र ब्याङ्कलाई, ओहो यसले त अर्थतन्त्रमा दीर्घकालीन असर पर्ने हो कि भनेर त्यसपछि झ्याप्प झुप्प एकैपल्ट टाइट गरिदियो, एकदम बढी, एकदम बढी लुज, एकदम बढी टाइट भयो।
एकदम बढी टाइट भयो, एकदम लुज, एकदम टाइट।
बिचको बाटो अप्नाएर गएको भएदेखि आज हामी यो अवस्थामा पुग्ने थिएनौँ भनौँ न। यस्तोसँग लुज गरिदियो कि भनौँ न, अब त्यो मैले भनिहालेँ, त्यस यस्तोसँग कडा टाइट गरिदियो कि मान्छे निस्किनै सकेन, निस्किने बाटो त दिनु पर्थ्यो नि त होइन। त्यसले गर्दाखेरि आज वास्तवमा साँच्चै भन्ने हो भने विभिन्न कारणहरू देखाउँछ राष्ट्र ब्याङ्कले, ग्रे लिस्टको कुरा गर्छ, यो बाह्य कारणहरू देखाउँछ, डोनर कन्ट्रिजहरूको एजेन्सीको कुरा देखाउँछ। तर ती सब कुराहरू भए तापनि जुन किसिमको एउटा राष्ट्र ब्याङ्कले दिएको सहुलियतमा बसेर काम गरे, काम गर्दा गर्दै झ्याप्पसँग जुन एउटा गाह्रो बनाइदियो नि, त्यसले गर्दाखेरि आज यो अर्थतन्त्र बिग्रिनुको कारण त्यही हो।
ब्रेक आयो।
अब तपाईँको चालु पुँजी कर्जाको कुरा गरौँ होइन, 20%मा झार्नुपर्ने कुरा छ। त्यसले गर्दाखेरि अहिले व्यापारी उद्योगपतिहरू बिहान उठेदेखि पैसा कहाँबाट बटुल्ने, ब्याङ्कलाई कसरी तिर्ने, कसरी 20%मा झार्ने लगायतका सम्पूर्ण कुराहरूमा लागेका छन्।
हो।
ती मान्छेहरूले प्रडक्टिभ चिजमा दिमागै लगाउन सकेको छैन भन्छ। भनौँ न, अब अस्ति एउटा प्रोग्राममा पनि यी कुराहरू उठे होइन। अब अहिले बाह्य अर्थतन्त्रको सारा कुरा राम्रो देखिन्छ, तर किन लय लिन सकेको छैन भन्ने कुरा भयो होइन। मनोवैज्ञानिक दबाब हो कि भन्ने पनि कुरा आयो, त्यो होइन। अहिले एकपल्ट हामी के चाहन्छौँ भने छ नि, यो बिग्रेको अर्थतन्त्रलाई यदि हेर्नुहोस्, बाह्य चक्र सबै राम्रो छ, हेर्नुहोस् है, रेमिटेन्स राम्रो छ, डिपोजिट राम्रो छ, विदेशी मुद्रा राम्रो छ, सबै कुरा राम्रो छ, तर किन यसले लय लिन सकेको छैन भन्दा मैले भने नि, सम्पूर्ण व्यापारी उद्योगपतिहरू अहिले अल्मलेर बसेका छन्, नयाँ काम कसरी गर्न सकेका छैनन्, कसरी यो 3-3 महिनामा किस्ता तिर्ने, ब्याज तिर्ने कुरामा लागेका छन्।
हो।
त्यसले गर्दाखेरि म के भन्न चाहन्छु भने अहिले नयाँ गभर्नर पनि नियुक्ति भएको छ, एकपल्टलाई यसलाई निकासा दिनको लागि रिस्ट्रक्चरिङ रिसेड्युलिङको व्यवस्था गरिदिएको खण्डमा र यसरी रिस्ट्रक्चरिङ र रिसेड्युलिङ गर्दाखेरि अब आजको दिनको ब्याज दर एकदम सस्तो छ नेपालमा, हेर्नुहोस् है, चाहे संसारमै अहिले यति सस्तो ब्याज दरमा, अमेरिकामा पनि मैले सुन्छु 6-7% छ भनेर, आज नेपालमा पनि 7-8% छ भनेपछि एकदमै राम्रो ब्याज दर छ।
हो, हो, हो।
एउटा कुरा के छ भने एउटा हामीले हेर्छौँ अस्पतालको कुरा गरौँ होइन, कोही बिरामीहरू त्यहाँ अस्पतालमा दुई किसिमका हुन्छ, एउटा पैसा भएका एउटा पैसा नभएका। अस्पतालले के गर्छ भने पैसा भएकाहरूसँग बढी पैसा लिन्छ, नभएकोहरूलाई फ्रीमा औषधि उपचार गर्छ।
हो।
सरकारी अस्पताल पनि त्यही गर्छ, हो कि होइन? कि नभएकोलाई त उसँग पैसै छैन, उसको ज्यान त बचाउनु पऱ्यो नि, भएकोसँग बढी लिने, नभएकोलाई सस्तोमा अथवा फ्रीमा उपचार गर्ने। तर यो ब्याङ्कको नीति ठ्याक्कै उल्टो छ। उल्टो कसरी छ भन्दाखेरि जो मान्छेसँग राम्रो काम भइरहेछ, राम्रो व्यापार भइरहेछ, उसलाई यो बेस रेटमा 0.5% 0.25% प्रिमियम लिएर कर्जा दिइरहेको छ। जो मान्छेलाई साँच्चै गाह्रो, नियत राम्रो छ, तर अहिलेको कारणले गर्दाखेरि व्यापार उसको राम्रो भइरहेको छैन, अनि समयमा उसले ब्याज तिर्न सकिरहेको छैन, किस्ता बुझाउन सकेन, त्यस्तोहरूलाई चाहिँ नि पिनल इन्ट्रेस्टले यसले समयमा ब्याज नबुझाएको भनेर 5%सम्म प्रिमियम लिने, त्यो त्यसपछि बेस रेट त लिनै पर्यो। अनि त्यसले गर्दाखेरि झन् गाह्रोमा गाह्रो बनाइदिइरहेको छ। गाह्रो भएको मान्छेलाई सजिलो बनाइदिउँ न।
जसलाई सहयोग गर्नुपर्ने त्यही निचोरिएको निचोरिएको।
एक्ज्याक्टली मैले भन्न खोजेको जसले सहुलियत पाउनुपर्छ, कोही कसैको नियत खराब छ त्यसको विषयमा म कुरा गर्दिनँ। जो मान्छे साँच्चैकै नियत ठिक छ र काम गर्दा गर्दै अहिलेको समयले गर्दाखेरि उसले समयमा ब्याज तिर्न सकिरहेको छैन भने त्यस्तो व्यक्तिहरूलाई, त्यस्तो व्यापारीलाई, उद्योगीहरूलाई त झन् सहुलियत दरमा प्रदान गर्नुपर्ने हो नि, उसलाई सहिलो होस् भनेर त्यो वातावरण बनाइदिनु पर्ने हो नि त। त्यो कारणले म के भन्न चाहन्छु भने अब अहिले यो समयमा रिस्ट्रक्चरिङ, रिसेड्युलिङ प्लस सस्तो दरमा बेस रेटमा 0.5%मा त्यस्ता उद्योगी व्यापारीहरूलाई 0.5%मा यदि ब्याज दिएर एउटा लामो समयको एउटा तोकिदिएको खण्डमा उनीहरू सबैजना भोलिदेखि कसरी ब्याज तिर्ने भनेको मानसिकताबाट बाहिर निस्किन्छ।
एउटा समस्याबाट निस्केपछि अनि उसको दिमागले अब नयाँ काम के गर्ने, नयाँ के गर्दाखेरि अब राम्रो काम हुन्छ भन्ने कुरामा अनि उसको दिमाग त्यहाँ जान सक्छ। अनि त्यसपछि उसले ब्याङ्कको पैसा पनि लिन सक्छ, नयाँ काम पनि गर्न सक्छ, चलायमान पनि हुनसक्छ। र म एउटा तपाईँले आज यो इन्टरभ्यू मलाई दिनुभएको छ, हिजो नयाँ गभर्नर नियुक्ति हुनुभएको छ, म के भन्न चाहन्छु भने अहिलेको समयलाई चाहिँ यो नयाँ गभर्नरले यी सब कुरालाई बुझेर यदि सहज गरिदिने हो भने हामी पुरानो लयमा फर्किन सक्छौँ, कहीँ केही हामीलाई गाह्रो छैन। हेर्नुहोस् है, अर्को कुरा म तपाईँको प्रश्नको अर्को म उत्तर के दिन चाहन्छु भने यो सरकार अहिले बनेको 10 महिना भयो र सरकार आएको दिनदेखि नै वास्तवमा साँच्चै भन्नुपर्दाखेरि हामीले हाम्रा व्यापारीको समस्याहरू, म नेपाल चेम्बर अफ कमर्सको सिनियर भाइस प्रेसिडेन्टको नाताले अन्य यो निजी क्षेत्रहरूले बारम्बार समस्याहरूको विषयमा हामीले धेरैपल्ट वर्षौँ वर्षदेखि यो समस्यालाई समाधान गर्नु पऱ्यो भने जो हरेकपल्ट एउटा कानले सुन्ने अर्को कानले उडाउने भन्दा बढी केही पनि भएको थिएन। तर यसपालि यो दुई ठुला दल मिलेर बनेको सरकार आएको दिनदेखि नै अहिलेको अर्थतन्त्रलाई चलायमान गर्नलाई के गर्नुपर्छ भन्ने खालको सुझावहरू लिन थाले। र त्यो पनि हामीलाई के लाग्यो सुरुको दिनमा चाहिँ अब यस्तै सुझाव दिने होला, कार्यान्वयन नगर्ने होला भन्ठानेर हामीले पनि वास्तवमा अलि छोटकरीमा हामीले सुझावहरू दियौँ होइन।
अहिले नै जस्तो होला भनेर
तर म अकस्मात 6वटा अध्यादेश आयो हेर्नुहोस् है, र त्यो 6वटा अध्यादेश चाहिँ अहिलेको अर्थतन्त्रलाई चलायमान गर्नलाई धेरै कुराहरू त्यसमा सुधारेर आएको हामीले फिल गरेँ।
आयो।
अनि मन हेत्तेरिका यस्तो भएदेखि त हामीले अरू पनि धेरै कुरा थाँतिरहेका छन् नि, त्यो कुरालाई पनि हामीले सायद भन्थ्यो होला भन्ने कुरा हामीले मनमा लियौँ। त्यसपछि यो 6वटा अध्यादेश आइसकेपछि बालुवाटारमा अब हामीलाई सबै निजी क्षेत्रलाई बोलाएर यस विषयमा कुरा भयो। र एउटा राम्रो कुरा प्रधानमन्त्रीले के भन्नुभयो भने यो जुन अहिले हामीले अध्यादेश ल्यायौँ यो यत्तिकैमा the end होइन, अरू धेरै कुरा सुधार्नुपर्नेछ, तपाईँहरूले हामीलाई क्रमिक रूपमा सुझाव दिँदै जानुहोस्, हामी सुधार्दै जान्छौँ भनेर त्यो पनि एउटा उहाँले आश्वासन दिनुभयो। त्यो साह्रै मतलब खुसीको कुरा पनि हो होइन। त्यसपछि हामी धेरै आशावादी भयौँ होइन। तर त्यो अब कार्यान्वयनको पक्षमा अब त्यो नियमावली बन्न कतिपयको नियमावली बनिसकेको छ, कतिपय बन्दैछ, त्यो पनि चाँडै नियमावली बनोस् भन्ने कुरा हामीले भनेको छु। तर सरकारले गर्ने कुरा त गरे, तर राष्ट्र ब्याङ्कले गर्ने कुरा त केही पनि भएको छैन। मौद्रिक नीतिले सुधार्नुपर्ने कुरा जस्तो घर जग्गामा समस्यादेखि लिएर अन्य धेरै समस्याहरू छन्, चालु पुँजी कर्जा मैले अघि तपाईँलाई भनेँ होइन। अब लोन टु भ्याल्यु रेसियो, अब घर जग्गामा लोन लिँदाखेरि 50% भन्दा बढी दिँदैन, त्यो पनि फेयर मार्केट भ्यालुमा भन्दाखेरि त्यसले पुग्दैन के। त्यसले गर्दाखेरि अब मलाई के लाग्छ भने अब यो अर्थ मन्त्रालय, सरकार, निजी क्षेत्र र राष्ट्र ब्याङ्कको एउटा सहकार्यमा चाहिँ नि मौद्रिक नीति जसरी अहिले सरकारले निजी क्षेत्रलाई बोलाएर एउटा सरसल्लाह लियो नि, राष्ट्र ब्याङ्कले पनि अब आउने मौद्रिक नीतिभन्दा पहिला बोलाएर त्यो सुझाव लिएर अगाडि बढेको खण्डमा यो अर्थतन्त्र सुध्रिन कुनै समय लाग्दैन।
राष्ट्र ब्याङ्क।
र म एकदमै आशावादी छु, निजी क्षेत्र यसपालि आशावादी छ। जसरी यो 6वटा अध्यादेश ल्याएको त्यसरी नै यसपालिको बजेट भाषणमा पनि त्यसमा बजेट भाषणले गर्नुपर्ने कुराहरू पनि गर्नेछ भन्ने कुरा हामी दुई चारपल्ट अस्ति अर्थ मन्त्रालय पनि गयौँ, हामीले भयभरका हाम्रा सुझावहरू दिइसकेका छौँ र यो बजेट भाषणले त्यो कुरालाई समेट्छ भन्ने कुरा हामी एकदम आशावादी छौँ। र त्यसपछि आएर यो असार मसान्तपछि आउने मौद्रिक नीतिले पनि त्यहाँ अल्मलिएर बसेका समस्याहरूलाई पनि समाधान गर्छ। र त्यसपछि चाहिँ यो असार मसान्तपछि साउनको पहिलो हप्ता जब यो मौद्रिक नीति आइसकेपछि मलाई लाग्छ हाम्रो देश पुरानो लयमा जान सक्छ भन्ने कुरामा हामी धेरै आशावादी छौँ होइन। र मलाई लाग्छ यसपालि त्यो हुन्छ जस्तो पनि लागेको छ।
जस्तो बजेटको सन्दर्भमा बजेटमा ठ्याक्कै एक्ज्याक्ट कुन कुन विषयहरू चाहिँ समेटिनुपर्छ, कुन कुन विषयलाई फोकस गर्नुपर्छ भन्ने चाहिँ तपाईँलाई लागिरहेछ? जस्तो हामी कहाँ एउटा समस्या के छ भने बजेटहरू एकदम सिरल्ने, नीतिमा सबै चिजहरू राख्ने, त्यसको कार्यान्वयन एकदमै नगर्ने र एकदम बजेटहरू कनिका छर्या जस्तो छर्ने जो प्रवृत्ति देखिरहेछ, हामीले स्पेसिफिक गर्दा अब कुन कुन क्षेत्रलाई चाहिँ फोकसिङ गर्न सकिन्छ हामीले एज अ
होइन, अब जस्तो यसमा बजेटमा धेरै कुराहरू छन् होइन। अब कुरा त धेरै, जस्तो भनौँ छोटकरीमा मैले भनौँ आयकरको समस्या छ होइन। आयकरको स्ल्याब एकदम हाई छ, त्यसलाई घटाउनु पर्ने कारण त्यो जति हेर्नुहोस् है, आयकर होस् या भन्सार दरबन्दी होस् होइन, जति घट्छ त्यति लिगल च्यानलबाट काम सुरु हुन्छ, जति बढाउँछ मान्छेलाई अब एउटा मेहनत गरेर कमाएको पैसा त्यतिकै खर्च गर्न गाह्रो हुन्छ।
हो।
ती सरकारलाई बुझाउनु पनि मान्छेले त्यसपछि चोरी बाटो खोज्छन् के। त्यसले गर्दा हामी के भन्छौँ भने जस्तो एउटा तपाईँलाई इक्जाम्पल दिन्छु, छिमेकी राष्ट्र भारतमा नेपाली 20 लाख कमाउने मान्छेले 20 लाख रुपियाँ महिनाको जसले तलब पाउँछ त्यो 20 लाखसम्म उसले एक पैसा इन्कम ट्याक्स तिर्नु पर्दैन।
पर्दैन, पर्दैन।
तर नेपालमा यदि 20 लाख रुपियाँ कमाउँछ भने 3,85,000सम्म पहिला राज्यलाई ट्याक्स बुझाउनुपर्छ, आयकर बुझाउनुपर्छ।
हो।
हामी हरेक कुरामा तुलना गर्छौँ भारतसँग, हामी सांस्कृतिक कारण भनौँ, हामी एक प्रकारका एकै प्रकारका हामी छौँ होइन।
हो, धेरै चिजहरू मिल्दोजुल्दो छ।
अब धेरै मिल्दोजुल्दो छ होइन। तर अब यो आयको कुरा गर्दाखेरि इन्डियामा 20 लाख कमाउने मान्छेले 20 लाख बचाउनु पायो, नेपालमा 20 लाख कमाउने मान्छेले 3,50,000 पहिला राज्यले बुझाउनु पर्यो। त्यसपछि बचेको पैसाबाट नेपालमा धेरै सामानहरू हामी आयात गर्छौँ, महँगो पर्छ, इन्डियामा सस्तो पर्छ। त्यसले गर्दाखेरि हाम्रो तुलना हुन सकेन क्या। त्यसले गर्दा आयकरलाई घटाउनुपर्छ भन्ने हाम्रो एकदम मान्यता छ। त्यसपछि भन्सार दरबन्दीको कुरा गरौँ। भन्सार दरबन्दी पनि जति कम भयो त्यति लिगल च्यानलबाट सामान आउँछ, जति महँगो भयो मान्छेले चोर्न कोसिस गर्छन् होइन। तपाईँलाई म एक्जाम्पल यसमा दिन चाहन्छु, कुनै समयमा मोबाइल फोन इम्पोर्ट गर्दाखेरि भन्सार शून्य थियो, त्यो बाहेक अरू केही पनि दस्तुर त्यसमा लाग्दैन थियो। त्यति बेला 99.99% मोबाइल फोन लिगल इम्पोर्ट हुन्थ्यो र राज्यले 99.99% 0.01% भने थाहा नपाएर मान्छेले ल्याउँछन् होला, त्यो आफ्नो ठाउँमा छैन। र राज्यले 100% एउटा भन्सार पाइरहेको थियो, सारा कुरा राम्रो थियो। अब आजको दिनमा मोबाइल इम्पोर्ट गर्दाखेरि 13% भ्याट लाग्छ, 5% त्यसमा फेरि 5% एक्साइज ड्युटी लाग्छ, 18.65%। त्यसले गर्दाखेरि त्यो ग्यापले गर्दाखेरि अहिले चोरी पैठारी भयो। 50% मोबाइल फोन, 50 नभनौँ 40% मोबाइल फोन अहिले चोरी पैठारी आइरहेछ। त्यो चोरी पैठारी आएको कारण त्यसको घाटा त राज्यलाई पनि भयो नि त।
हो हो।
राज्यले पाउनुपर्ने तपाईँको राजस्व पनि घट्न गयो नि। हामीले हिसाब गरेको झन्डै झन्डै 9 अर्ब रुपियाँ राज्यले गुमाइरहेको छ यो चोरी पैठारीले गर्दाखेरि। कि त मोबाइल फोनमा एमडिएमएस लगाइदिनु, त्यसमा 100% लिगल च्यानलबाट आउँछ, कि त यो भन्सार दरलाई अलिकति घटाइदिनु पऱ्यो भन्ने कुरा पनि हामीले गरेका छौँ होइन। इक्जाम्पलहरू यस्तो धेरै छैन। अर्को कुरा के भन्न चाहन्छु भने आजको दिनमा अर्थतन्त्र चलायमान नहुनुको पछाडि मेजर दुईवटा सेक्टर, रियल इस्टेट सेक्टर र निर्माण व्यवसायीहरूको, जबसम्म त्यो दुईवटा चिजमा सुधार आउँदैन तबसम्म यो कुराले लय लिन सक्दैन।
निर्माण व्यवसाय।
यसको चेन इफेक्ट सबैलाई परिरहेको छ। र तपाईँको अब रियल इस्टेट सेक्टरको कुरा गर्नु पर्दाखेरि अब आज हेर्नुहोस् है, विडम्बना, हाम्रो देशको विडम्बना, तपाईँले अब जग्गा किन्न दियो राज्यले, जग्गा किनेर घर बनाएर बिक्री गर्न लाग्दाखेरि चाहिँ नि एकपल्ट 75 रोपनी काठमाडौँमा जग्गा किनेर चाहिँ नि घर बनाएर बिक्री गर्न दिने भनेर राज्यले नै भन्यो, किन्यो, नक्सा पास भयो, प्लानिङ पर्मिट लिएर अब बिक्री गर्ने बेलामा चाहिँ हदबन्दीभित्र पऱ्यो भनेर आज कतिवटा व्यवसायीहरूको घर बेच्न सकिरहेको छैन, उनीहरू समस्याग्रस्त छन्। त्यस्तोले निकास पाउनु पर्यो र त्यो विषयमा अहिले सायद यो विधेयक फेरि यो अहिले विधेयक समितिमा गएको छ, सायद त्यसको निकासा त्यसबाट दिन्छ जस्तो लाग्छ।
हो।
अर्को म कुरामा म के भन्न चाहन्छु भने जस्तो कतिपय उद्योगहरूलाई संसारमा उद्योग धन्दा सञ्चालन गर्न हदबन्दी लाग्दैन, नेपालमा एउटा यस्तो देश हो जहाँ हदबन्दीको कारणले गरेर त्यो उद्योग धन्दा सञ्चालन गर्न पनि गाह्रो भइरहेछ। रियल इस्टेटमा पनि वास्तवमा रियल इस्टेटमा हामीले जग्गा किन्छौँ, जग्गालाई विकास गर्छौँ, हामी बेच्छौँ, त्यो त हामी थुपारेर राख्ने कुरा होइन नि त। त्यो रियल हाम्रो कामै जग्गा विकास गरेर बिक्री गर्ने हो। त्यहाँ घर बनाएर बेच्छौँ, अपार्टमेन्ट बनाएर बेच्छौँ, जग्गालाई विकास गरेर बेच्छौँ। र हामी कस्तो जग्गा किन्छौँ भन्दाखेरि वर्गीकरण भइसकेको छ, यो घडेरी योग्य जग्गा, यो व्यवसाय गर्न योग्य जग्गा, खेतीको कुरा गर्दैनौँ म, अन्य कुराहरू एकछिनलाई गर्दैनौँ। म त्यो जग्गा किनेर बिक्री गर्दा हदबन्दी किन, हदबन्दी लाग्नु हुन्न नि त, हदबन्दी हटाउनुपर्छ भन्ने हाम्रो मान्यता हो होइन। र कतिपय अब उद्योगको कुरा गरौँ, अब उद्योगमा हदबन्दी आश्चर्यको कुरा छ। र खेतीको कुरा गरौँ, एग्रिकल्चरको कुरा गरौँ,
हो।
अहिले पनि एग्रिकल्चरमा हामी एकदम अब आधुनिकीकरण भन्छौँ, तर के छ भन्दा 11 बिघाभन्दा बढी जग्गा किन्न पाउँदैन।
यान्त्रिकीकरण भन्छौँ।
किन्न पाउँछ, तपाईँलाई किन्न दिन्छ, हदबन्दी छुट लिन पाउँछ, तर कथम कदाचित तपाईँको त्यो उद्योग चलाउन सकेन भने त्यो जग्गा तपाईँले बिक्री गर्न सक्नुहुन्न। भन्दा किन मान्छेले आफूले मेहनतले कमाएको ट्याक्स तिरेको पैसाले जग्गा किन्ने अनि बिक्री गर्दा गर्न नपाउने? त्यसले गर्दाखेरि विदेशी लगानी खोलिसकेको छ एग्रिकल्चरमा, तर विदेशीहरू नेपालमा कि 11 बिघा जग्गा किनेर यहाँ लगानी गर्ने सक्दैन नि। त्यसले गर्दाखेरि नम्बर 1 यो हदबन्दी पनि हटाउनुपर्छ भन्ने हामीले यो कुरालाई बारम्बार गरेको छौँ। अर्को कुरा एउटा यो अर्थतन्त्र चलायमान गर्नलाई मैले अघि पनि भने, फेरि दोहोऱ्याउँछु म, रियल इस्टेट फस्टाउनुपर्छ। रियल इस्टेट फस्टाउनुको लागि अहिले सबभन्दा मैले देखेको एउटा भनौँ न, यो 3पल्ट बजेट भाषणमा बोली पनि सकेछ तर कार्यान्वयन हुन सकेन, विदेशीले अपार्टमेन्ट किन्न पाउने व्यवस्था लागू हुनु पर्यो भनेर हामीले बारम्बार बारम्बार बोल्यौँ। 3पल्ट बजेट भाषणले पनि अगाडि बढ्ने भनेर भनेको छ, तर त्यो लागू हुन सकेन। यसपालि हामीले जोरदार माग राखेका छौँ। यो यसपालिको बजेटमा सबभन्दा पहिला त विदेशीले अपार्टमेन्ट किन्न पाउने व्यवस्थाको त्यसमा अनाउन्स गर्नु पर्यो र यसलाई कार्यान्वयन गर्नु पर्यो। र त्यसले
यसको सम्भावना छ।
अब सम्भावना किन छैन भन्नुहोस् न, के अप्ठ्यारो छ यसको, के यो के कारणले हुन सक्दैन भनौँ न। हामीले हाम्रो नेपालको जग्गा त हामी विदेशीलाई बेच्दैनौँ, घर बेच्दैनौँ, हामी त अपार्टमेन्ट भनेको छु नि त होइन। यो अपार्टमेन्ट बिक्री गर्न यसको चारवटा फाइदा मैले देखेको छु। हेर्नुहोस् है, एउटा त तपाईँको टुरिज्म फर्स्ट आउँछ, किन भन्दाखेरि विदेशमा भएको मान्छे जस्तो अब गल्फ कन्ट्रिजको कुरा गरौँ न होइन, गर्मी महिनामा त अत्याधिक गर्मी हुन्छ, तिनीहरूले नेपालमा एउटा अपार्टमेन्ट किनेर गर्मी महिनामा नेपाल आएर बस्छ नि त उनीहरू होइन।
जस्तो हो
भन्दाखेरि त्यो टुरिज्म डेभलप भयो, म्यान पावर त्यहाँ भयो, विदेशी आए हो, विदेशी भनौँ विदेशी लगानी आए र यहाँ अहिले एकदमै सुस्ताएको रियल इस्टेट व्यवसाय पनि अगाडि बढ्ने भयो।
हो हो। इन्डियाका थुप्रै सेलिब्रिटीहरूको दुबईमा त्यहाँ फ्ल्याट छ।
त्यसले गर्दाखेरि हेर्नुहोस् यसपालिको बजेटमा कुनै पनि हालतमा यो रियल इस्टेटलाई यदि अगाडि बढाउने हो भने यो अपार्टमेन्ट चाहिँ विदेशीलाई बिक्री गर्न दिने व्यवस्था चाहिँ हुनुपर्छ भन्ने कुरा पनि हामीले जोरदारसँग मागेका छौँ।
जस्तो यसले ठुलो योगदान राज्यको चाहिँ तपाईँ त यो निकै पहिलादेखि नै उठाइरहेको विषय हो, यो विदेशीलाई अपार्टमेन्ट चाहिँ किन्न दिने सुविधा दिनुपर्छ भनेर लामो एउटा बहस पनि गर्दै आउनुभयो। राज्यको नीति निर्माणमा तहमा रहेका व्यक्तिहरूको तर्क चाहिँ के छ खासमा चाहिँ? यो जस्तो यस्तो कुराहरू कहाँबाट कन्ट्राडिक्सन आएर त्यो भन्ने?
यस्तो छ कि अधिकांशको तर्क चाहिँ वास्तवमा हामीसँग सहमति छन् उहाँहरू होइन, हो त यो किन हुन पर्दैन। एक दुईजना यो विकास विरोधी तत्त्वहरूले गर्दाखेरि यी सब कुरामा पनि के भन्दाखेरि मैले सुनेको कुरा म यहाँ प्रश्न पार्न चाहन्छु होइन। अब यो किन यो विदेशीलाई अपार्टमेन्ट बिक्री गर्न नदिने भन्ने कुरा उहाँहरूको तर्क चाहिँ मैले के सुने भन्दाखेरि विदेशीले नेपालमा अपार्टमेन्ट किनेपछि यहाँ विदेशीले बसेर यहाँ गलत धन्दाहरूदेखि लिएर अवैध धन्दाहरू सुरु हुन सक्छ, त्यो कारणले चाहिँ विदेशीहरूलाई चाहिँ बिक्री गर्नुहुन्न भन्ने खालको तर्क गरे। अब कतिपय नबुझ्नेहरूले त्यो ए हो त नि भन्ने पनि त्यो कुरा आए। म के भन्न चाहन्छु भने कि आज त्यस्तो खालको गतिविधि नेपालमा शून्य छ त। अब गर्न चाह्यो भने त अहिले सहिलो छ।
कोही मान्छेले गर्नै चाह्यो भने अपार्टमेन्ट पाए पनि त गर्न सक्छ नि।
अहिले त भाडामा लिँदाखेरि रेकर्डेड भएन, कुनै थर्ड पर्सनको नाममा भाडामा लिन लगाएर त्यहाँ अवैध धन्दा त अहिले सञ्चालन भइरहेको छ नि त।
हो हो
विभिन्न खालको हामी देख्छौँ, छापा हानेर कति मान्छे पक्रेको देखिरहेको छौँ होइन।
हो, छापा हानेर कति
यदि बिक्री गर्न दिएको खण्डमा त त्यो त रजिस्टर्ड हुन्छ, उसको नाममा हुन्छ, त्यो कसले किनेको भनेर कुरा एकदम जरासम्म गएर समात्न सकिन्छ नि।
पारदर्शी पारदर्शी।
यो कुरालाई नबुझेर भनौँ न ती खालका कुराहरूलाई ल्याएर चाहिँ नि हुन्न भन्ने कुरा मैले सुनेँ, तर यो गलत हो होइन। किनभने बिक्री गर्दाखेरि झन् रेकर्डेड हुन्छ। जस्तो म एउटा अर्को इक्जाम्पल दिन चाहन्छु, मैले अघि मोबाइल फोनको विषयमा अलिक कुरा गरेँ, एमडिएमएसको कुरा मैले गरेँ नि। एमडिएमएस लागू हुँदाखेरि र नहुँदाखेरिको के फरक छ भन्दाखेरि एमडिएमएस लागू नहुँदाखेरि अब यो सुरक्षा निकायहरूलाई भनौँ न मोबाइल फोनबाट विभिन्न किसिमका धम्की थ्रेटहरू जाने गरेको हुन्छ होइन। यदि एमडिएमएस लागू भइदिएको भएदेखि त्यो मोबाइल फोन कुन चाहिँ मोबाइल फोनबाट धम्की गएको हो त्यसको आइएमआई नम्बर त ट्रेस हुन्छ र त्यो आइएमआई नम्बर ट्रेस भइसकेपछि त्यो मोबाइल कसले चलाएको छ भन्ने कुरा यदि त्यो लिगल इम्पोर्ट भएको मोबाइल फोन हो भने हामीसँग रेकर्ड हुन्छ, त्यो हामीले त्यो फोन कसलाई बेचेको त्यो रेकर्डेड भयो कि त्यो, त्यसलाई समात्न सजिलो हुन्छ।
हो हो।
तर एमडिएमएस लागू नहुँदाखेरि त्यो चोरी पैठारीबाट आएको फोनबाट त्यस्तो धम्की गएको छ भन्दा त्यो कसले चलाएको कसले चलाएको थाहै हुँदैन। मैले यो अघि अपार्टमेन्टसँग पनि यसलाई पनि जोडेको होइन। त्यसले गर्दा त्यो खालको रेकर्डेड हुँदाखेरि झन् सजिलो हुन्छ समाधान गर्न, पारदर्शिता हुन्छ होइन।
झन् पारदर्शिता झन् बढेर जाने भयो।
त्यसले गर्दाखेरि यो कुरालाई अब बुझ्नेहरूले बुझेका छन्, दिनुपर्छ भन्ने धेरै ठुलो एउटा ऊ छ होइन। र यसपालि मलाई जहाँसम्म लाग्छ यसपालिको बजेट भाषणमा यसलाई समेटेर यो कुरा लागू हुन्छ भन्ने कुरा चाहिँ हामीले चाहिँ यसलाई लिएका छौँ पोजिटिभली।
यो अपार्टमेन्टको विषय चाहिँ तपाईँले लामोदेखि वकालत गर्दै आउनुभयो, तपाईँले देखेको त्यो जब राज्यले तपाईँले भनेको जस्तो नीति नियम ल्याइदिन्छ, तपाईँले एउटा कल्पना पनि गर्नुभयो होला हामी यो नेपालको अपार्टमेन्ट सिस्टमलाई, नेपालको हाउसिङ सिस्टमलाई यहाँसम्म पुऱ्याउँछौँ भन्ने तपाईँको जुन एउटा सपना छ, त्यसमा अलिकति बताइदिनु, तपाईँले सोचेको कहाँसम्म पुग्नुभयो त्यो चाहिँ यदि राज्यले तपाईँहरूले भने जस्तो बनाइदियो भने चाहिँ?
अब सुन्नुहोस् है, म तपाईँलाई एकदम म तपाईँलाई व्याख्या गर्छु होइन। तपाईँले सायद याद होला आजभन्दा करिब 2-2.5 वर्ष अगाडि दुबईमा यस्ता धेरै अपार्टमेन्टहरू बनाए र नेपालमा उनीहरू मार्केटिङ गर्न आए। नेपालीहरूलाई दुबईमा अपार्टमेन्ट किन्नु भनेर मार्केटिङ गर्न आए, जबकि नेपालको कानुनले विदेशी मुद्रा नेपालमा कमाएको पैसा बाहिर लैजान पाउँदैन, किन्न पाउँदैन। त उहाँहरू थाहा नपाएर नेपालमा आएर यहाँ मार्केटिङ गरे र उहाँहरूलाई कारवाही पनि भयो, त्यसपछि त्यो बन्द भयो।
आयो।
अब म के भन्न चाहन्छु भने जसरी उहाँहरू नेपालमा आएर मार्केटिङ गरे, अब हामी चाहिँ यदि विदेशीलाई अपार्टमेन्ट बिक्री, हामी विदेशमा जान्छौँ, दुबई जान्छौँ, मार्केटिङ गर्छौँ, नेपाल जस्तो ठाउँमा आउनु भने हामी प्रचार प्रसार गर्छौँ, भगवान् बुद्ध जन्मेको देश नेपालमा हामी अपार्टमेन्ट बनाउँ, त्यहाँ आउनुहोस् होइन।
दुबई गएर गर्न सक्छ।
वृद्धहरूलाई हामी बस्ने खालको एउटा व्यवस्था गर्छौँ नेपालमा, यहाँ अपार्टमेन्ट किन्नु हेर्नुहोस्, युरोपतिर जानु बुढाबुढीको ठुलो समस्या छ त्यहाँ होइन, छोराछोरी त अलगै बस्छन्, उनीहरूलाई कसले हेर्ने त?
हो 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 हो।
त्यस्तो खालको सुविधा हामीले नेपालमा दिन सक्छौँ, उनीहरूको छोराछोरीले त उनीहरूलाई किनिदिन्छ नि त अपार्टमेन्टहरू किनिदिएला होइन। त्यो खालको हामी व्यवस्था गर्छौँ। ठुलो स्कोप छ हेर्नुहोस्, धेरै ठुलो स्कोप छ। हामी एउटा नयाँ व्यवसाय सञ्चालन गर्न सक्छौँ।
प्राकृतिक हिसाबले पनि नेपाल त एकदम सुन्दर छ, शान्त पनि छ।
हेर्नुहोस्, हाम्रोमा भनौँ न अब समुद्री सतहदेखि लिएर 29,028 फिटसम्मको अल्टिच्युड भएको देश नेपाल हो नि त होइन।
हो हो।
विभिन्न प्राकृतिक कारणले गर्दा, विभिन्न भौगोलिक कारणले गर्दाखेरि हामी ती खालका अपार्टमेन्टहरू हामी पोखरामा हामी विकास गरौँला, अन्य धेरै ठाउँहरू छन् विकास, लुम्बिनी हामी विकास गर्छौँ, प्रचार प्रसार हुन्छ, टुरिज्म त्यो बुढाबुढीलाई भेट्न उसका छोराछोरी पनि आउलान् नेपालमा होइन, त्यो खालको त वातावरण हुनसक्छ नि। हाम्रो धेरै ठुलो सोचाइ छ हाम्रो होइन, तर त्यो अब यो पुरा हुन सकिरहेको छैन। यी सब कुरालाई मध्यनजर राखेर यदि यसपालि त्यो पुरा भएको खण्डमा हामी वास्तवमा यस टुरिज्मलाई पनि हामी विकास गर्छौँ र यो रियल इस्टेटलाई पनि विकास गर्छौँ भन्ने चाहिँ हाम्रो एउटा ठुलो परिकल्पना छ।
जस्तो तपाईँको बारम्बार जोड दिने विषय अर्को एउटा टुरिज्मको विषय पनि तपाईँले बार बार जोड दिइराख्नु भएको छ। राज्यले टुरिज्मको क्षेत्रमा राज्यले अब हेर्नै पर्ने, गर्नै पर्ने होइन, यहाँ नेपालमा जति धेरै उत्ताउलो किसिमको अघि तपाईँले यो रियल इस्टेट विषयमा जे हलुका टिप्पणी आउँछ, यसरी काहीँ काहीँ राष्ट्रवादको कुरा पनि गरेर आउँछ भनेर भन्नुहुन्छ, यो उत्ताउलोतिर नलागेर हामी निजी क्षेत्र अथवा एउटा आम्दानी गर्ने क्षेत्रतिर जानको लागि चाहिँ टुरिज्म क्षेत्रमा के के समस्याहरू छ जो तपाईँले अनुभव गर्नुभयो, जहाँ तपाईँले सम्भावना देखिराख्नु भएको छ, टुरिज्म क्षेत्रको अलिकति बताइदिनु त।
अब हेर्नुहोस्, हामीले हाम्रो देशको विषयमा कुरा गर्ने भए हामी विभिन्न कारणले गर्दा हामी तीन क्षेत्रमा हामी धेरै अगाडि बढ्न सक्छौँ। तीन क्षेत्रमा चाहिँ होइन, तीन क्षेत्र भनेको एउटा हाइड्रो पावर, र मलाई लाग्छ आजको दिनमा हाइड्रो पावरमा हामी अगाडि बढिसक्यौँ र यसले चाहिँ यो हाम्रो देश विकास गर्नलाई एउटा ठुलो यसले टेवा पुर्याउँछ र हामी अगाडि पुगिसक्यौँ।
तीन क्षेत्र, हाइड्रो पावर बढिसक्यो,
यसमा पनि म एउटा कुरा थपिहाल्छौँ होइन। अहिले यो अदालतले गर्दाखेरि यो इआइएमा अलिक समस्या आइरहेछ होइन, जसले लगानी गरिसके इआइए समयमा नहुने त्यहाँ एक किसिमको रोक लगाएको छ होइन, वातावरणीय प्रभावको कारणले।
वातावरणीय प्रभाव मूल्याङ्कन।
यो कुरालाई राज्यले अथवा अदालतले चाँडैभन्दा चाँडै खोलिदिनुपर्छ, किन आज अगाडि बढेको एउटा इन्डस्ट्रीमा एउटा ब्रेक नलागोस्। यो पावर कृषिको विषयमा मैले तपाईँलाई भने आधुनिकीकरणको कुरा गर्छौँ हामी, विदेशी नेपालमा कृषि गर्न चाहन्छन्, यहाँ भएको उत्पादनलाई विदेशमा लगेर बेच्न चाहन्छन्, तर यो 11 बिघाको हदबन्दीले गर्दाखेरि त्यो समस्या त्यसलाई पनि समाधान गरेर यस क्षेत्रमा पनि अगाडि बढ्न सक्छ। अब अर्को कुरा तपाईँले उठाउनु भएको टुरिज्मको हेर्नुहोस् है। अब टुरिज्मको कुरा गर्नु पर्दाखेरि मैले अघि भनिहालेँ तपाईँलाई, संसारमा अन्य देशमा नभएको दुईवटा कुरा, भगवान् बुद्ध जन्मेको देश नेपाल, संसारको सबभन्दा अग्लो हिमाल नेपाल, यो दुईवटा कारणले गर्दा हामी धेरै अगाडि बढ्न सक्छौँ।
नेपाल
त्यसको साथसाथमै हाम्रो भनौँ न विभिन्न मठ मन्दिरदेखि लिएर हाम्रा विभिन्न खालका अन्य हिमालदेखि लिएर धेरै यस्ता ठाउँ छन् जहाँ हामी टुरिज्मलाई अगाडि बढाउन सक्छौँ। तर यसको समस्या चाहिँ के छ भने सबभन्दा पहिला त हेर्नुहोस् है, हाम्रो त्रिभुवन विमानस्थल एउटा बोटल नेक भइरहेको छ है, त्यहाँ चाहेर पनि हामी एउटा सर्टेन लेभलभन्दा बढी टुरिस्ट ल्याउन सक्दैनौँ, भनौँ अलिकति बढी क्षमताभन्दा बढी आउन सक्दैन, अलिकति बढी प्लेन आउन थाल्यो भने त्यो होल्ड हुने, आधा घन्टा होल्ड हुने, ती खालका समस्या त हामीले भोगिरहेका छौँ।
ठाम क्षमताभन्दा बढी भइसकेको छ।
त्यसले गर्दाखेरि म एउटा कुरा के थप्न चाहन्छु भने चाँडैभन्दा चाँडै निजगढ एयरपोर्ट बन्नुपर्छ भन्ने मेरो मान्यता छ। हेर्नुहोस् है, त्यो एयरपोर्ट बनिसकेपछि एउटा यो ट्रान्जिट हब पनि बनाउन सक्छौँ हामीले, र त्यसको साथसाथमा नेपालमा टुरिज्म विकास गर्नलाई पनि हामीले ठुलो टेवा पुऱ्याउँछ। तपाईँको यो फास्ट ट्र्याक बन्दैछ, भनौँ न तपाईँको 70 मिनट बढीमा काठमाडौँदेखि निजगढ जान सक्छौँ।
हो।
अहिले तपाईँ गोवामा जानुहोस्, 90 मिनट को दूरीमा एयरपोर्ट छ, 90 मिनटमा गोवा पुग्छ, तर त्यो चलिरहेको छ नि त। हाम्रो त 70 मिनट हो नि त होइन, तपाईँको निजगढबाट काठमाडौँ आउन। त्यसले गर्दाखेरि सबभन्दा पहिला त निजगढ एयरपोर्ट चाँडैभन्दा चाँडै बन्नुपर्छ भन्ने मेरो मान्यता हो। त्यसपछि बल्ल यहाँ विकल्पमा अनि त्यसपछि फ्लो बढ्छ, टुरिज्मको फ्लो बढ्छ, नम्बर 1।
त्रिभुवन विमानस्थलको विकल्पमा।
नम्बर 2, अब अर्को समस्या के छ भन्दाखेरि अब तपाईँ भन्नुहोस् है, अब इन्डियन टुरिस्टको कुरा गरौँ होइन, नेपाल आउनु उनीहरूलाई महँगो छ, ब्याङ्कक जान सस्तो छ। किन भन्दाखेरि 15,000 रुपियाँमा ब्याङ्कक अप एन्ड डाउन गर्न पाउँछ, नेपालमा कहिले 40-50 हजार रुपियाँ पर्ने आउँछ टिकटको। त्यो किन महँगो पर्न गयो? त्यसमा विभिन्न कारणहरू छ। हाम्रो देशमा रिफ्युलिङ गर्दा महँगो पर्छ, पेट्रोलको भाउ महँगो छ, त्यो भ्याटको कारणले गर्दाखेरि यी सब कुरालाई राज्यले अलिकति टिकट सस्तो कसरी गर्ने ताकि नेपालमा टुरिस्टहरू आओस् भन्ने कुराहरूलाई हामीले मध्यनजर राख्नु पऱ्यो। त्यसपछि अर्को के भन्दाखेरि जस्तो अब अन्य देशबाट आउने टुरिस्टहरूलाई अब हाम्रो यो भिजाको एउटा समस्या छ होइन। अब भिजा फी कलेक्सन कति हुन्छ होला राज्यको? 5 करोड 10 करोड रुपियाँ हुन्छ होला। तर त्यसलाई फ्री गरिदिएको खण्डमा, त्यस्ता टुरिस्टहरूलाई सर्टेन देशको लागि भिजा फ्री गरिदिएको खण्डमा त्यो भिजाको झन्झटमा पनि लाइनमा बस्नु परेन, सरर आउँछन् होइन। त त्यसरी यो कुरालाई हामीले प्रचार प्रसार गर्न पाएको खण्डमा हामी अरबौँ रुपियाँ कमाउन सक्छौँ टुरिस्ट नेपालमा ल्याएर। यी कुराहरूलाई राज्यले एउटा ध्यान पुर्याउनु पर्यो। अर्को कुरा म टुरिज्म बोर्डलाई पनि के भन्न चाहन्छु भने प्रचार प्रसार पुगेन नेपालको विषयमा। हेर्नुहोस् है, नेपाल कस्तो देश हो के छ भन्ने कुरा प्रचार प्रसार पटक्कै पुगेको छैन, सम्भावना धेरै छ।
अथाह सम्भावना छ तर प्रचार छैन।
अब यो टुरिज्म बोर्डलाई राज्यले दिने बजेट नपुगेर हो कि उहाँले खर्च गर्न नसकेको हो कि, त्यो बजेट नपुगेको हो भने टुरिज्म बोर्डलाई बजेट बढाउनु पर्यो र त्यसको एकदमै त्यसलाई अलि सक्रिय हुनु पर्यो र विभिन्न देशमा नेपालको प्रचार प्रसार अलिक बढी, अहिले जतिको त्योभन्दा बढी गर्नु पर्यो। यी सब कुरा गर्दाखेरि हामी यसमा अगाडि बढ्न सक्छौँ। हाम्रो सम्भावना धेरै छ। आज म तपाईँलाई कुरा गर्छु, 45 वर्ष अगाडिको ब्याङ्कक र काठमाडौँ नेपाल एउटै थियो, हेर्नुहोस् है अगाडि।
45 वर्ष अगाडि
अब आज ब्याङ्कक टुरिज्मको कारणले गर्दाखेरि कहाँबाट कहाँ पुगिसकेको छ, हामी जस्ताको तस्तै छौँ भनौँ न होइन। अझ हाम्रोमा तिनवटा सम्भावना, एउटा हाइड्रो पावर, एउटा कृषि, एउटा टुरिज्म।
टुरिज्म।
अब थाइल्यान्डको कुरा दुईवटा मात्र सम्भावना, एउटा कृषि, एउटा टुरिज्म। त्यो दुईवटा कुराले पनि मनग्गे उनीहरूले कमाइसकेको छ। आज ब्याङ्ककको कृषि हेर्नु, त्यहाँको फलफुलहरू संसारमा एक्सपोर्ट हुन्छ, हामी त्यो यहाँ गर्नु सक्छौँ नि त। यी सब कुरालाई ध्यानमा गर्ने हो भने त हाम्रा यत्र विदेशीहरू विदेशमा काम गर्न गइरहेका छन्, त्यसलाई हामी आफ्नो स्वदेशमा फर्काएर हाम्रो देशमा हामी धेरै स्वर्ग बनाउन सक्छौँ। तर के भन्दाखेरि एउटा अर्को समस्या के हो भन्दाखेरि एउटा हाम्रो अस्थिर सरकार पनि भएको छ। एउटा अस्थिर सरकारको कारणले पनि यी सब कुरालाई सरकारले पनि फोकस गर्न सकेको हुँदैन। 4-5 महिना आएको हुँदैन, सरकार परिवर्तनको हल्ला आउँछ, हल्ला आइसकेपछि साँच्चैको हो कि भनेर उहाँहरू पनि आफ्नो सत्तालाई कसरी लम्ब्याउने भन्ने कुरातिर माइन्ड डाइभर्ट हुन्छ, विकासको कुरातिर अलिकति उहाँहरूको माइन्ड अलिकति फोकस कम हुँदै जान्छ।
यतापट्टि छलफलको सोच्ने
त्यसले गर्दा यो पनि समस्या हो होइन। अब यो अस्थिर सरकार किन भइरहेछ त? हाम्रो संविधानको कमी कमजोरी हो कि? र यो सरकार आउँदाखेरि एउटा अनाउन्समेन्ट भएको थियो संविधान संशोधन गर्ने भनेर, त्यो आजसम्म भएको छैन।
हो हो।
यो भनौँ न, हामीले हाम्रो चाहन्छौँ 5 वर्ष सरकार होस्। आज छिमेकी राष्ट्र भारतमा मोदी आज तेस्रो कार्यकालमा 15 वर्षमा प्रवेश गरिसकेको छ, 11 वर्ष उहाँले चलाइसक्नुभयो।
11 वर्ष चलाइसक्नुभयो उहाँले लगातार 11 वर्ष
अब हाम्रो 11 वर्षमा सायद 9-10वटा प्रधानमन्त्री चेन्ज भइसक्यो, पल्ट चेन्ज भइसकेको छ भने कसरी हामी विकास गर्न सक्छौँ?
भइसक्यो।
एउटा तपाईँको स्थिर पोलिसी जबसम्म हुँदैन कसरी तपाईँ अगाडि बढ्न सक्नुहुन्छ? यी सब कुरा कमी कमजोरी हाम्रो आँखाको अगाडि छर्लङ्ग छ होइन। यसलाई हामीले चाहिँ मध्यनजर राखेर, सरकारले मध्यनजर राखेर अगाडि बढ्ने हो भने हेर्नुहोस् हामी धेरै माथि पुग्न सक्छौँ। त्यो चाहिँ मलाई पुरा विश्वास छ। र हामी म लगायत यहाँ जति पनि आजको दिनमा उद्योग धन्दा व्यवसाय गरेर बसेका छन् नि होइन, सबै एउटा पोजिटिभ थिङ्किङमै काम गरिरहेका हुन् होइन। कतिपय मान्छे बाहिर गयो नि त होइन, तर यहाँ जो मान्छे टिकेर बसेका छन् अब आउने दिन राम्रो हुन्छ भन्ने एउटा आश नै हो नि त होइन।
हो।
त्यसले गर्दा अब हामी त्यसरी अगाडि बढौँ भन्ने म भन्न चाहन्छु।
जस्तो स्थिर सरकार, अब सरकार कुरा स्थिर सरकार र नीतिगत रूपमा चाहिँ स्थिरता व्यापारीहरूको लागि त महत्त्वपूर्ण भइहाल्यो, निजी क्षेत्रको लागि त त्यो महत्त्वपूर्ण भयो। नीतिहरूमा स्थिरता पनि चाहियो, नीतिमा पनि। यो सरकार जसरी बन्यो, जसरी तपाईँले खुसी भइराख्नु भयो, त्यो ठिकै दिशामा छ नि होइन? सरकारले सम्भव भएको कुराहरू गर्दै आइरहेछ अथवा ठ्याक्कै के छ तपाईँलाई?
अनि अहिलेसम्म अब भनौँ न ढिला भयो, मतलब जुन किसिम 10 महिना भइसक्यो त्यो खालको रिजल्ट आइसकेको छैन। तर पनि के भन्छु भने सही दिशामै गइरहेको छ। अब हामीले यो अन्तिम चाहिँ यो बजेट भाषण एउटा हामी कुर्छौँ होइन, त्यसपछि आएर मौद्रिक नीति हामी कुर्छौँ र मलाई लाग्छ हेर्नुहोस् हामी एकदम पोजिटिभ छौँ, त्यो राम्रो हिसाबले आउँछ, त्यसपछिको दिन राम्रो हुन्छ भन्ने कुरा। ढिला चाहिँ भयो, 10 महिना भइसकेको छ होइन, तर त्यो ढिला हुनुको कारण मैले भनिहालेँ नि होइन, फेरि एक थरीको हल्ला, एक थरीको यो कारण पनि भयो। हामी चाहिँ पोजिटिभ छौँ, हामी आशावादी छौँ, एकदम आशावादी छौँ।
आशावादी चाहिँ हुनुहुन्छ होइन? हस्, धेरै धन्यवाद, तपाईँले महत्त्वपूर्ण समय दिनुभयो, तपाईँले धेरै धन्यवाद। Thank you.
हस्, यहाँलाई पनि आज मेरो धेरै कुराहरू राख्ने मौका दिनुभयो, thank you.